नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं आजका मुख्य मुख्य समाचारबाट। रुकुमको सोती घटनामा नवराज विकसहित 6 जनाको हत्या मुद्दामा वादी प्रतिवादी पक्षका वकिलहरूको बहस सम्पन्न। न्यायको माग गर्दै पीडित पक्षको अदालत अगाडि धरना। पोखरा स्थित मित्र मिलन बचत तथा ऋण सहकारी संस्थाद्वारा 26 करोड 84 लाख रकम हिनामिना गरेको आरोप। वडाध्यक्षसहित 30 जना विरुद्ध पक्राउ पूर्जी जारी। सञ्चार मन्त्री रेखा शर्माद्वारा भूकम्प प्रभावित जिल्लामा सञ्चार क्षेत्रमा भएको क्षतिको निरीक्षण। अप्ठ्यारो अवस्थामा पनि सञ्चार क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भनाई। र नेपाल भारत सीमा छुट्याउने स्तम्भहरूको मर्मत सम्भारको काम सुरु। कञ्चनपुरको डोके बजारको सीमामा एक कार्यक्रम गरी मर्मतको काम प्रारम्भ। आजको प्रदेश समाचार सुरु गरौं। रुकुमको सोतीमा नवराज विकसहित 6 जनाको हत्याको मुद्दामा बहस सकिएको सम्बन्धी समाचारबाट। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँमा अन्तर्जातीय प्रेम र विवाहको विषयलाई लिएर नवराज विकसहित 6 जनाको हत्या भएको मुद्दामा वादी प्रतिवादी पक्षका वकिलहरूको बहस सकिएको छ। 3 वर्ष अघि भएको घटनासँग सम्बन्धित कर्तव्य ज्यान र जातीय छुवाछुतको मुद्दामाथि रुकुम पश्चिमका जिल्ला न्यायाधीश खड्गबहादुर केसीको इजलासमा आइतबारदेखि निरन्तर सुनवाई चलेको थियो। मंगलबार मध्याह्नसम्म 2 दर्जन भन्दा धेरै वकिलहरूले बहस गरेका थिए। वादी र प्रतिवादी दुवै पक्षका वकिलहरूको बहस सकिएको छ। पक्ष र विपक्ष दुवैतर्फका वकिलहरूको बहस सकिएसँगै अब त्यसमाथिको फैसलाको प्रतीक्षा छ। पेशी सुनवाई तोकिएको अघिल्लो दिनदेखि नै पीडित परिवारहरू र केही दलित अधिकार कर्मीहरूले जिल्ला अदालत रुकुमको मूल गेटमा धरना दिँदै आएका छन्।
अन्तर्जातीय विवाहकै कारणले गर्दाखेरि मेरो श्रीमान पनि सिनो होतारिएर होतारिएको कारणले बरबराउँदै एकदम चेतना नभएको कारणले त्यो घटनादेखि 2 महिनापछि 66 सालमा घटना घट्यो, 68 सालमा मेरो श्रीमान बित्नु भएको हो।
म जान्न भित्र कुरा गरी के आउने आइहाल फैसला आयो। आइहाल्छ। बस सक्यो भने के काम भइगयो यार।
म एकल महिला पनि हो। त्यही घटनाकै कारणले म एकल महिला भएर नै खेपेर नै त्यो जुन यो नवराज विकको हत्या भएको छ, त्यस कारणले हामी आज यहाँ अदालतको गेटमा धरना दिएका छौँ।
आइसक्यो।
र मैले पनि के भन्न चाहन्छु भने म संयुक्त दलित अधिकार मञ्चको एउटा कोषा अध्यक्ष पनि हुँ। त्यो संयुक्त दलित अधिकार मञ्च पनि कति बेला गठन भएको थियो भने।
2077 जेठ 10 गते जाजरकोटको फेरी नगरपालिका 4 राना गाउँका 21 वर्षीय नवराज विक आफ्ना साथीहरू लिएर मल्ल थर्की प्रेमिकालाई भगाएर बिहे गर्न रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँमा पुगेका थिए। त्यही बेला उनीहरूमाथि सोती गाउँका स्थानीयले योजनाबद्ध आक्रमण गर्दा नवराज विकसहित 6 जनाको ज्यान गएको थियो भने अरू 12 जना घाइते भएका थिए। घटनामा नवराज विकसहित उनका साथीहरू सन्दीप विश्वकर्मा, टीकाराम सुनार, गणेश बुढा, लोकेन्द्र सुनार र गोविन्द्र शाहीको ज्यान गएको थियो। नवराजका बुबा मुनलाल नेपालीको जाहेरीका आधारमा सो घटनामा चौरजहारी 8 का तत्कालीन वडाध्यक्ष डम्बरबहादुर मल्लसहित 34 जना विरुद्ध मुद्दा चलेको छ। उनीहरूमध्ये 11 जना तारिकमा छुटेका थिए भने 23 जना पूर्वपक्षका लागि कारागार चलान भएका थिए। अब पोखराको एक सहकारीले रकम हिनामिना गरेको आरोपमा 30 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको समाचार। पोखरा महानगरपालिका 9 नयाँ बजार स्थित मित्र मिलन बचत तथा ऋण सहकारी संस्थामा रकम हिनामिना गरेको आरोप लागेका 30 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले कास्की जिल्ला अदालतबाट अनुमति लिएर उनीहरू विरुद्ध पक्राउ पूर्जी जारी गरेको हो। पक्राउ पूर्जी जारी भएका 30 जना मध्ये 3 जना यसअघि नै पक्राउ परिसकेका छन्। पक्राउ पूर्जी जारी हुनेमा संस्थाका अध्यक्ष रमण पौडेलदेखि पोखरा महानगरपालिका 21 का अध्यक्ष दीपक प्रसाद सुवेदी, संस्थाका प्रमुख कार्यकारी अधिकृत किरण अधिकारी रहेका छन्। साथै सञ्चालक समितिका पदाधिकारी र सदस्य, लेखा समिति, कानुनी सल्लाहकार लगायत छन्। अध्यक्ष पौडेल र सीईओ अधिकारी कार्तिक 4 गतेदेखि नै कास्की प्रहरी हिरासतमा छन्। एक बचतकर्तालाई दिएको चेक बाउन्स भएपछि परेको उजुरीमा पछि पौडेल अधिकारी पक्राउ परेका हुन्। यसअघि सहकारीका बचतकर्ताहरूले आफ्नो बचत रकम फिर्ता नपाएको भन्दै 12 कार्तिकमा गण्डकी प्रदेश सरकार अन्तर्गतको सहकारी रजिस्ट्रारको कार्यालयमा निवेदन दिएका थिए। बारम्बार आफ्नो बचत रकम फिर्ता माग्दा नपाएको भन्दै सुरुमा 35 र पछि थप 15 गरी 50 जनाले बचत फिर्ता सम्बन्धमा भन्दै निवेदन पेश गरेका थिए। छानबिन प्रतिवेदन अनुसार 26 करोड 84 लाख हिनामिना भएको प्रारम्भिक अनुमान गरिएको छ। सोही प्रतिवेदनका आधारमा कास्की प्रहरीले अदालतको अनुमति लिएर उनीहरू विरुद्ध पक्राउ पूर्जे जारी गरेको बताइएको छ। प्रहरीले 1-2 दिनभित्र पूर्जे जारी भएकाहरूको खोजी गर्ने र त्यसपछि सूचना जारी गर्दै बचतकर्ताहरूसँग उजुरी माग गर्ने तयारी गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब सञ्चार मन्त्री रेखा शर्माले भूकम्प प्रभावित जिल्लाका सञ्चार क्षेत्रको निरीक्षण गरेको सम्बन्धी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भूकम्प प्रभावित जिल्लामा सञ्चार क्षेत्रमा भएको क्षतिको निरीक्षण गरेकी छिन्। गत कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित क्षेत्रका सञ्चारकर्मी, सञ्चार माध्यम र दूरसञ्चारको अवस्थाबारे मन्त्री शर्माले निरीक्षण गरेकी हुन्। शर्माले रुकुम पश्चिम पुगेपछि भूकम्पपछि पत्रकारले गरेको रिपोर्टिङको प्रशंसा गरेकी थिइन्। अप्ठ्यारो भूगोलमा भए पनि सचेत नागरिक भएको पत्रकार भएको हिसाबले उत्कृष्ट भूमिका निर्वाह गरेकाले पत्रकारको प्रशंसा गर्दै धन्यवाद दिए।
यो भूकम्पबाट जसरी जिल्ला पालिकाहरू क्षतिक्षत भए, यस्तो अवस्थामा प्रतिकूलताका बावजुद तपाईँहरूले जे जसरी अगाडि काम गर्नुभयो त्यसका निम्ति तपाईँहरूलाई हार्दिक धन्यवाद छ। र एउटा नेपाल के अरे यो क्षेत्रको सचेत नागरिकका हिसाबले, पत्रकारिता पेसा धर्मका हिसाबले तपाईँहरूले उत्कृष्ट भूमिका निर्वाह गर्नुभएको छ भन्ने मलाई लागेको छ। त्यसकारण यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
यता नेपाल पत्रकार महासंघ रुकुम पश्चिम शाखाले भने मन्त्री शर्मालाई माग पत्र पेश गरेको छ। अध्यक्ष लक्ष्मण केसीका अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्री शर्मा समक्ष 12 बुँदे माग राखेको हो, जसमा भूकम्पबाट क्षति पुगेका सञ्चार माध्यमको भवन निर्माण, क्षति पुगेका उपकरण खरिदमा सहयोग, भूकम्प प्रभावित पत्रकारहरूलाई सहुलियत दरमा उपकरण खरिद लगायत 12 बुँदे माग गरेको छ। जिल्लामा 8वटा रेडियो, 2वटा साप्ताहिक पत्रिका, 1वटा मासिक पत्रिका, 4वटा अनलाइन मिडिया सञ्चालनमा रहेका छन्। भूकम्पका कारण रुकुम पश्चिममा 30 जना पत्रकार प्रभावित भएका छन् भने 1वटा रेडियो पूर्ण रूपमा क्षति भएको छ। अब कञ्चनपुरका सीमा स्तम्भहरूको मर्मत कार्य सुरु भएको सम्बन्धी प्रसङ्ग। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपाल भारत सीमा छुट्याउने स्तम्भहरू मर्मत सम्भारको काम सुरु भएको छ। कञ्चनपुरका सीमा स्तम्भहरूको मर्मत कार्य पनि सुरु भएको हो। डोके बजारको सीमामै एक कार्यक्रम गरी सशस्त्र प्रहरी बलले कञ्चनपुरका सीमा स्तम्भहरूको मर्मत कार्य सुरु गरेको हो।
कञ्चनपुर स्थित सशस्त्र प्रहरी बल नेपाल 35 नम्बर शैलेश्वरी गढले भारतसँग जोडिएका सीमा स्तम्भको मर्मत सम्भार कार्य सुरु गरेको छ। नेपाल भारत कञ्चनपुरको पुनर्वास नगरपालिका 11 डोके बजार स्थित 753 171 नम्बर सीमा पिलरदेखि मर्मत कार्य सुरु गरेको छ। भारतीय प्रशासन, सीमा सुरक्षा बल एसएसबी र कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी, सशस्त्र प्रहरीका वैद्यनाथ बाहिनी प्रमुख डीआईजी कुमार न्यौपाने, कञ्चनपुर प्रहरी उपरीक्षक कमल थापा सहितका अधिकारीहरूको उपस्थितिमा सीमा स्तम्भको मर्मत कार्य सुरु गरिएको हो। सुदूरपश्चिम प्रदेश वैद्यनाथ बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार न्यौपानेले सरकारले दिएको जिम्मेवारी अनुरूप कञ्चनपुर कैलालीका सीमा स्तम्भको एकसाथ मर्मत सम्भार गरिएको बताए।
सशस्त्र प्रहरी बललाई 64 सालदेखि सीमाको जिम्मेवारीमा दिएको थियो। सो अनुरूप यसै वर्षदेखि पहिलो पटक बोर्डरमा रहेका सीमा स्तम्भहरूको मर्मत सम्भार तथा रङरोगनको समेत जिम्मेवारी आएकाले आज हामीले औपचारिक रूपमा यो कार्यक्रम गरेर कैलाली र कञ्चनपुर जिल्लाबाट आजबाट सुरु गरेका छौँ मर्मत सम्भारको कार्यक्रम।
सीमा स्तम्भहरूको निर्माण, मर्मत सम्भार र पुनर्स्थापना सम्बन्धी मापदण्ड 2080 अनुरूप नेपालका तर्फबाट बिजोड सीमा पिलर पुनर्निर्माण गरिनेछन्। भारतले भने आफ्नो भागमा पर्ने जोड नम्बरका सीमा स्तम्भहरू यसअघि नै मर्मत गरिसकेको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले सीमा पिलर मर्मत कार्यबाट दुवै देशको सीमा स्तम्भलाई स्पष्ट पारिदिने भएकाले विवाद उत्पन्न नहुने बताए।
बिजोर सीमा स्तम्भको चाहिँ नेपाल सरकारले मर्मत गर्ने हो, जोरको भारतीय पक्षले गर्ने हो। नेपालमा यहाँ कञ्चनपुर जिल्लामा चाहिँ आजबाट हामीले गर्नुपर्ने जुन पिलरहरूको मर्मत समारोह त्यो प्रारम्भ भएको छ। यो चाहिँ सशस्त्र प्रहरी बल नेपाललाई नेपाल सरकारले जिम्मा लगाएको छ र सशस्त्र प्रहरी बल नेपालले गर्छ। प्रेजेन्स चाहिँ एसएसबीको पनि प्रेजेन्स रहन्छ र अरू जनप्रतिनिधि हाम्रो पनि रहन्छ।
कञ्चनपुरमा कुल 66 सीमा स्तम्भ पुनर्निर्माण तथा मर्मत सम्भार गरिने भएका छन्। जसमध्ये रङरोगन गर्नुपर्ने 30, सामान्य मर्मत 16, मध्यस्तरको मर्मत 17 र पूर्ण मर्मत 3 पिलर रहेका छन्। सशस्त्र प्रहरी बल नेपाल 35 नम्बर शैलेश्वरी गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक प्रेम बहादुर रावलले नेपालको भागमा परेका बिजोर नम्बरका सीमा पिलर मर्मत सुरु भएको बताए।
पूर्वबाट, कञ्चनपुर जिल्लाको पूर्वबाट सिमानाबाट हामी बिस्तारै पश्चिमतिर यसलाई निरन्तरता दिँदै जान्छु। र त्यसमा चाहिँ BWG boundary working group 2018 मा फिफ्थ बैठक बसेको थियो। त्यो बैठक अनुसार चाहिँ यो पिलर रिपेयर र मर्मतमा चाहिँ इन्डियाको एसएसबी सशस्त्र सीमा बल र नेपालको सशस्त्र प्रहरी बल नेपालको दुईजनाको उपस्थिति अनिवार्य हुन्छ।
भारतीय पक्षले यसअघि नै जोडा सीमा पिलर मर्मत गरिसकेको थियो। जिल्लाको पुनर्वास नगरपालिका 11 डोके बजारदेखि पुनर्वास बेलौरी, बेलडाँडानी, शुक्लाफाटा राष्ट्रिय, दोधरा चाँदनी र भीमदत्त नगरपालिका 9 ब्रह्मादेवसम्म मर्मत कार्य आगामी फागुनसम्मै सञ्चालन हुनेछ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिमपात हुँदा जनजीवन कष्टकर बनेको समाचार। कर्णाली र गण्डकी प्रदेशका हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिउँ परेपछि चिसोले जनजीवन कष्टकर बनेको छ। हुम्ला, मुगु, मनाङ र बागलुङको ढोरपाटन क्षेत्रमा हिमपात भएको चिसोका कारण मिश्रित पश्चिम वायु पहाडी तथा हिमाली क्षेत्रमा बहँदा मनाङको चामे, मुगुको रारा, हुम्लाको सिमकोट लगायत क्षेत्रमा 1 फिटसम्म हिमपात भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस वर्ष समयमै हिमपात हुँदा किसानमा भने खुसियाली छाएको छ। हिमपातले गहुँ, जौ, कोदो, फाफर, चिनो, मार्सेल, लट्टे, भटमास, सिमी, कागुनो आलुको उत्पादन बढ्ने गर्दछ। अहिले परेको हिउँ फागुन चैतसम्म रहने हुँदा खेतीपातीलाई पानी पुग्ने भन्दै किसान हर्षित छन्। हिमपातका कारण हिमाली जिल्लाका पशुपालक किसान भने समस्यामा परेका छन्। हिमपातका कारण बालीनालीलाई राम्रो भए पनि चिसोले पशु चौपायालाई घाँसपात र कुँडो पानी गर्न र घर बाहिर निस्कनै मुस्किल भएको छ। हिमपातका कारण आवत जावत र दैनिक कामकाज गर्न समस्या भएको छ। उता प्रशासनले हिमपातका कारण जनजीवन कष्टकर भएको भन्दै हिमपात जारी रहेकाले पर्यटक, स्थानीयवासी, कर्मचारी, कामदारलाई सचेत रहन आग्रह गरेको छ। मनाङको सदरमुकाम चामेसम्म भारी हिमपात भइरहेको छ भने नासो गाउँपालिकाको डाँडाकाँडामा हिमपात भएको छ। हिमपात भएपछि स्थानीयवासी, पर्यटक लगायत सबै घरभित्र बस्न बाध्य भएका छन्। बाक्लो हिमपातका कारण यातायात सञ्चालनमा समेत समस्या भएको छ। अन्त्यमा कैलालीको बेहडा बाबा मन्दिर क्षेत्रलाई विश्व सम्पदा सूचीमा राख्ने अभियान थालेको सम्बन्धी समाचार। कैलालीको धनगढी उपमहानगरपालिका 16 रामपुर स्थित बेहडा बाबा मन्दिर क्षेत्रलाई सुदूरपश्चिमकै प्रमुख धार्मिक पर्यटकीय क्षेत्र मानिन्छ, जहाँ पत्नी लाभ, पुत्र लाभ, धन लाभ लगायत धेरै मनोकांक्षा बोकेर तीर्थालुहरू पुग्ने गरेका छन्। मन्दिरलाई व्यवस्थित र त्यसको धार्मिक महत्व सहितको आस्था बनाउने उद्देश्यले विश्व सम्पदाको सूचीमा राख्ने अभियान लिइएको छ।
सुदूरपश्चिम प्रदेशकै प्रसिद्ध धार्मिक स्थलका रूपमा पहिचान भएको कैलालीमा रहेको बेहडा बाबा मन्दिरलाई पुरातत्व विभागले चासो दिएको छ। मन्दिरलाई व्यवस्थित र त्यसको धार्मिक महत्व सहितको आस्था बनाउने उद्देश्यले विश्व सम्पदाको सूचीमा राख्ने अभियान लिएको हो। पुरातत्व विभागको इन्जिनियर केशव शर्माको टोलीले त्यसको प्रारम्भिक अध्ययन गरेको छ।
3600 हेक्टर जमिनहरू चाहिँ उपलब्ध छ मन्दिरलाई हैन। यहाँ मन्दिरको लागि चाहिँ तपाईँको ठुल्ठुला पानी ट्याङ्कीहरूदेखि लगेर तलाउहरूदेखि लगेर सडक निर्माणदेखि लगेर अरबौँ बजेटहरू यहाँ उहाँहरूले खर्च गरिसक्नु भएको छ। त्यो भएको हिसाबले गर्दाखेरि मेन मन्दिर चाहिँ हाम्रो यो मन्दिर भएको कारणले गर्दाखेरि यो मन्दिरलाई चाहिँ हामीले चाहिँ अब अरू मन्दिरहरू जे जसो भए पनि यो मन्दिरमा बजेट परेको हिसाबले गर्दाखेरि यसलाई चाहिँ हामीले पुरातत्त्वको शैलीमा लैजाऊँ भन्ने चाहिँ मेरो चाहिँ धारणा छ र उहाँहरूलाई चाहिँ मैले पनि त्यो चाहिँ उहाँहरूबाट पनि हुन्छ ठिकै छ भन्ने तरिकाको कुरा गर्नुहुन्छ भन्ने चाहिँ अपेक्षा लगेको छु।
इन्जिनियर शर्मासहित धनगढी उपमहानगरपालिकाका निवर्तमान मेयर निर्भबहादुर बड, मन्दिर समितिका अध्यक्ष पदमराज जोशी र स्थानीयको रोबरमा त्यसको अध्ययन गरिरहेको छ। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 16 स्थित सो मन्दिरलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकीय स्थल बनाउन व्यवस्थित गरिन लागेको हो। मन्दिरमा रहेका पुरातात्विक सम्पदा र पूजापाठ स्थललाई असर नपर्ने गरी मन्दिरलाई थप व्यवस्थित गरिन लागि मन्दिरका अध्यक्ष पदमराज जोशीले बताए।
अब हामीले यो मन्दिरलाई पुरातत्व विभागकै मार्फत चाहिँ यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा आज छलफल भएको हुन्छ। उहाँहरूको टोली आएर, इन्जिनियरको विज्ञको टोली आएर यसलाई चाहिँ नापजाँच पनि गरेर पनि लग्नु भएको छ। अब यो लगत्तै उहाँले काठमाडौँ लगेर यसको चाहिँ डिजाइनिङ गरेर अनि हामीले यसै वर्षमा चाहिँ यो चाहिँ टेन्डर प्रक्रियामा गएर यसै वर्षदेखि हामीले काम थालनी गर्ने भन्ने सोच बनाएका छौँ। अब विज्ञ टोलीले पनि अब हाम्रो यो मन्दिर परिसरमा अब गौमुखी धारा, अब गौशाला, अब तलाउ सबै कुराको चाहिँ निरीक्षण गरेर सबैको चाहिँ अब चाहिँ हेरेर चाहिँ जानुभएको छ। अब यसलाई हामी चाँडोभन्दा चाँडो पुरातत्व विभागकै मार्फत यसलाई कसरी बनाउने, पुरातत्व विभागकै अनुसारले चाहिँ यो मन्दिरको चाहिँ संरचना गर्ने भन्ने हामीले चाहिँ सोच चाहिँ बनाएका छौँ।
धनगढीको धार्मिक पर्यटनको गन्तव्य बनाउन पहल गरिएकोले सोही अनुरूप विकास अगाडि बढाउन लागि धनगढी उपमहानगरपालिकाका निवर्तमान मेयर निर्भबहादुर बडले बताएका छन्।
आफू अहिले म पदमा नभए पनि र यसका लागि निरन्तर रूपमा लागिरहेको छु र अहिले गङ्गा माता मन्दिरमा पनि चारैतिर फुटपाथ, पर्यटकीय क्षेत्रका लागि फुटपाथका रूपमा कामहरू निरन्तर रूपमा लगभग 4.5 करोडको काम भइसकेको छ। अहिले 2.5 करोडको फेरि टेन्डर निस्किने तयारी छ। सहरी विकासले त्यो कामहरूलाई अगाडि बढाउने तयारी गरेको छ। र अब यसको खास टार्गेट भनेको के हो भने, मेरो आफ्नो टार्गेट भनेको के हो भने विश्व सम्पदामा यो मन्दिरलाई पार्नुपर्छ र पर्नुपर्छ भन्ने मान्यताका साथ हामी हिँड्नुपर्छ र म हिँडिराखेको छु।
सुदूरपश्चिम प्रदेश र भारतीय धर्मावलम्बीहरूको धरोहर रहेको सो बेहडा बाबा धार्मिक स्थलमा संरक्षण गर्न सके यहाँको धार्मिक पर्यटनमा थप टेवा पुग्नेछ। अहिले प्रदेश र भारतका केही स्थानको प्रसिद्ध धार्मिक स्थल रहेको सो मन्दिरमा नयाँ संरचना निर्माण गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकलाई आकर्षण बिन्दु बनाइने योजनासहित मन्दिर व्यवस्थापन समिति लागि परेको छ। अहिले यसको इस्टिमेट र मन्दिरको पुरानो अवस्थाको अध्ययन गरिने पुरातत्व विभागको टोलीले बताएको छ। यसको विस्तृत अध्ययन रिपोर्ट बनेर विभागको टोली आएर अनुगमन गरेपछि त्यही अनुसार कार्य अगाडि बढाइने बताए। अहिले टोलीले त्यसको प्रारम्भिक अध्ययन गरेको छ। बेहडा बाबा मन्दिरलाई व्यवस्थित बनाइएमा उपमहानगरपालिकामा पर्यटकहरूको केन्द्रबिन्दु बन्ने विश्वास व्यक्त गरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि कैलालीबाट कीर्तबहादुर विष्टको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। रुकुमको सोती घटनामा नवराज विकसहित 6 जनाको हत्या मुद्दामा वादी प्रतिवादी पक्षका वकिलहरूको बहस सम्पन्न। न्यायको माग गर्दै पीडित पक्षको अदालत अगाडि धरना। पोखरा स्थित मित्र मिलन बचत तथा ऋण सहकारी संस्थाद्वारा 26 करोड 84 लाख रकम हिनामिना गरेको आरोप। वडाध्यक्षसहित 30 जना विरुद्ध पक्राउ पर्जी जारी। सञ्चार मन्त्री रेखा शर्माद्वारा भूकम्प प्रभावित जिल्लामा सञ्चार क्षेत्रमा भएको क्षतिको निरीक्षण। अप्ठ्यारो अवस्थामा पनि सञ्चार क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भनाई। र नेपाल भारत सीमा छुट्याउने स्तम्भहरूको मर्मत सम्भारको काम सुरु। कञ्चनपुरको डोके बजारको सीमामा एक कार्यक्रम गरी मर्मतको काम प्रारम्भ। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।